यदि तपाईलाई हाम्रो कार्यक्रमहरू मनपर्छ भने हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला र साइडमा भएको बेल आइकन पनि दबाउनुहोला।
ॐ प्रातः स्मरामि खलु तत्सवितुर्वरेण्यं रूपं हि मण्डलमिर्चोऽथ तनोर्यजुंसि। सामानि यस्य किरणा पर्ववादिहेतु ब्रह्माहरात्म कमलाक्षमचिन्त्य रूपम्। ॐ देवताभ्य पितृभ्यश्च महायोगिभ्य एव च नमः स्वाहायै सुधायै नित्यमेव नमो नमः। हेल्थ टेलिभिजन हेरेर बसिरहनुभएका दर्शक महानुभावहरू, साथै यो टेलिभिजन प्रत्यक्ष रूपमा हेर्न नभ्याउँदा अथवा देश विदेशका विभिन्न स्थानहरूमा रहेर व्यस्त जीवनचर्याको बावजुद पनि समय निकालेर इन्टरनेट लगायतका विभिन्न माध्यमबाट यो कार्यक्रम हेर्नुहुने दर्शक महानुभावहरू, सबै दर्शक महानुभावहरूलाई कार्यक्रम भविष्य निर्माणबाट कार्यक्रम प्रस्तोता यो ज्योतिषी दीपक सुवेदीको हार्दिक स्वागत अभिवादन। दर्शक महानुभाव, आज पनि म कार्यक्रम भविष्य निर्माण लिएर यहाँहरूको समक्षमा उपस्थित भइसकेको छु र आज पनि केही महानुभावहरूले पठाएका जिज्ञासाहरू छन् मसँग र केही सान्दर्भिक चर्चाहरूलाई पनि जोड्नेछु। यहाँहरूको सल्लाह सुझाव अनुसार यो कार्यक्रम दिन प्रतिदिन अगाडि बढिरहेको छ र नेपाली नागरिकको उज्जवल भविष्य कसरी निर्माण गर्न सकिन्छ, साथै नेपाल राष्ट्रको समुन्नत विकासमा ज्योतिष विज्ञानको तर्फबाट के मद्दत गर्न सकिन्छ, त्यो दिशातर्फ उद्यत कार्यक्रम भएको हुनाले यो कार्यक्रममा नागरिकहरूको अथवा जिज्ञासु महानुभावहरूको भविष्य निर्माणसँग सम्बन्धित जिज्ञासाहरूलाई समाधान गर्ने र नेपाल राष्ट्रको अथवा समग्रमा समष्टिमा नेपाली नागरिकको उज्जवल भविष्य कसरी निर्माण गर्न सकिन्छ, ज्योतिष विज्ञान त्यसमा कस्तो प्रकारको मद्दत गर्न सक्छ, त्यसमा केन्द्रित रहेर चलिरहेको यो कार्यक्रममा यदि यो कार्यक्रम यहाँहरूले पहिलो पटक हेर्दै हुनुहुन्छ भने पनि र यो कार्यक्रममा जिज्ञासा पठाउन चाहनुहुने महानुभावहरूले सम्बन्धित व्यक्तिको जन्ममिति, जन्म समय र जन्मस्थान साथमा आफ्नो परिचय र जिज्ञासा लेखेर info@healthtvnepal.com अथवा astrodeepakguru@gmail.com मा इमेल गर्न सक्नुहुनेछ। हेल्थ टिभीको फेसबुक पेज रहेको छ हेल्थ टिभी नेपाल, साथै मेरो फेसबुक पेज रहेको छ एस्ट्रोलोजर दीपक गुरु अथवा ज्योतिषी दीपक गुरु। यी फेसबुक पेजहरू मार्फत पनि यहाँहरूले हामीलाई फलो गर्न सक्नुहुनेछ। त दर्शक महानुभाव, यो कार्यक्रममा सल्लाह सुझाव अथवा आफ्नो प्रतिक्रियाहरू पठाउन चाहनुहुने महानुभावले पनि अगाडि बताएका इमेल एड्रेसहरूमा पठाउन सक्नुहुनेछ। साथै फेसबुक पेजहरू मार्फत पनि यहाँहरूले आफ्नो सल्लाह सुझाव दिन सक्नुहुनेछ। त दर्शक महानुभाव, नेपाली नागरिकको सुख समृद्धि, यस ऐश्वर्य, उन्नति, प्रगति, सुस्वास्थ्य एवं नेपाल राष्ट्रको सर्वाङ्गीण विकासमा समर्पित ज्योतिषीय कार्यक्रम भविष्य निर्माण हो यो। यहाँहरूले यो कार्यक्रम मार्फत ज्योतिष विज्ञानसँग सम्बन्धित, यसै गरी अध्यात्मसँग सम्बन्धित अथवा धार्मिक आध्यात्मिक विषयहरू, वास्तुको, आयुर्वेद, योग दर्शनसँग सम्बन्धित पनि विभिन्न खालका चर्चाहरू अथवा जानकारीमूलक चाहिँ प्रासङ्गिक प्रसङ्गहरूलाई चाहिँ द्वारा जानकारी लिन सक्नुहुनेछ। आजको कार्यक्रम सुरु गर्न गइरहेको छु एउटा जिज्ञासाबाट। जिज्ञासा पठाउने व्यक्ति हुनुहुन्छ भानु दाहाल भनेर हुनुहुन्छ। उहाँ ओखलढुङ्गा रामपुरदेखि जिज्ञासा पठाउनु भएको छ। 2045 साल वैशाख महिनाको 15 गते बिहान 10 बजेर 15 मिनटमा ओखलढुङ्गामा जन्मेको भनेर भन्नुभएको छ। त भानुजी, तपाईँको सिंह राशि र मिथुन लग्नमा जन्म भएको छ। तृतीय स्थानमा चन्द्रमा र केतु ग्रह गएर बसेका छन्। सप्तम स्थानमा शनि, अष्टम स्थानमा मङ्गल गएर बसेको छ। राहु नवम स्थानमा, एकादश स्थानमा बुध बृहस्पति र सूर्य, द्वादश स्थानमा शुक्र। सूर्य उचो, शुक्र सोगिरी, यसै गरी मङ्गल पनि अष्टममा उचो भएर बसेको छ। भानु दाहालको जिज्ञासा विशेष गरी भविष्यको विषयमा के कस्तो छ, अनि त्यसपछि गएर स्वास्थ्य लगायतका काम व्यवसाय पेसासँग सम्बन्धित अथवा जागिरका विषयहरूमा जिज्ञासा देखिएको छ। त तपाईँको अहिले यति बेला चल्दै गरेको महादशा मङ्गल महादशा हो र अर्कोतर्फबाट योगिनीमा भद्रिका योगिनी दशा चलिरहेको छ। मिथुन लग्न, लग्नेश एकादश स्थानमा गएर बसेको छ। सूर्यसँग बृहस्पतिसँग बसेको छ। बुधादित्य योग पनि बनेको छ र यो एङ्गलबाट असाध्यै राम्रो देखिएको छ। लाभकर ग्रह परेको छ। आय आम्दानीको पाटो बडो राम्रो देखिएको छ है। त्यसले भविष्यमा राम्रै आय आम्दानी गराउन सक्ने खालको हैसियत देखाइरहेको छ। शुक्र ग्रह द्वादशमा गएर बसेको छ, त्यो पनि सोघेरी भएर बसेको छ, राम्रो नै भयो। जस्तो तपाईँको ग्रहमा यी केही पक्षहरू राम्रो पनि देखिएको छ भने केही पक्ष चाहिँ अलिकति अलि सावधान अपनाउन पर्ने खालको, अलि ख्याल गर्न पर्ने खालको पनि देखिएको छ। जस्तो तपाईँको चन्द्रमा र केतु सँगै बसेर ग्रहण योग बनेको छ। यसै गरी मङ्गल शनि र राहुको युक्तिले पनि केही योगहरू बनाइरहेका छन्। त्यसले गर्दाखेरि अलिकति कता कता मिसगाइड हुने अथवा मिसगाइडमा परिने, कुनै खालको चक्रव्यूहमा परिने यी कुराहरूलाई सङ्केत गरेको छ है। भूपाल चौर भय बन्ही कृता च पीडा भनेर पनि भनेको छ। चिन्ता ज्वरश्च बहुकष्ट दरिद्र युतम भन्ने खालको ग्रहको ऊ पनि देखिएको छ। यो मङ्गल ग्रहको फल हो। जस्तो चिन्ता पार्ने, कष्ट दिने, चोटपटक आदिका कुराहरू, रक्त विकार, रगतमा खराबी, यी कुराहरूलाई सङ्केत गरिरहेको ग्रह देखिएको छ। साथ सङ्गतमा पनि अलिकति ख्याल गर्न पर्ने भन्ने देखिएको छ। यो यसरी बुझ्नुहोला। स्वास्थ्यमा अलि पित्त प्रधान चाहिँ तत्त्व, पित्त तत्त्वको विकृति हुने र शरीर जलन हुने अथवा पोल्ने अथवा विभिन्न खालको चाहिँ पित्त विकृतिहरू हुने यस्तो खालको ग्रह देखिएको छ। अलि रगतसँग सम्बन्धित अथवा रक्त पित्तका कुराहरूलाई पनि ग्रहले सङ्केत गरेको छ। यो यसमा चाहिँ अलिकति ख्याल गर्नुहोला। पछिको दिनहरू राम्रो देखिएको छ, तथापि अहिले अझै नेग्लिजेन्स नगर्नुहोला। यो ग्रहले अलिकति कता कता नेग्लिजेन्समा पनि पार्ने खालको ग्रह देखिएको छ अथवा नेग्लिजेन्स तपाईँलेबाट नेग्लिजेन्स हुने खालको ग्रह देखिएको छ। त्यो चाहिँ भनेको अलि व्यवहारिकतालाई बढाउनुहोस्, अलि सिरियसनेसलाई बढाउनुहोस् भन्न खोजेका कुराहरू हुन्। त्यो गर्नुभयो भने राम्रो छ। देश परदेशका कुराहरू राम्रो देखिएको छ, त्यो राम्रै छ। विवाहको विषयमा भने तपाईँको माङ्गलिक पनि हुनुहुन्छ, प्लस हुनलाई दोषभङ्ग माङ्गलिक हुनुहुन्छ, तर ग्रहले अलिकति वैवाहिक जीवन चाहिँ प्रभावित हुने खालको देखाइरहेको छ। त्यस हुनाले राम्रोसँग जुराएर चाहिँ मात्रै विवाह गर्नु पर्ला, यो कुरा बुझ्नुहोला। त जस्तो जागिर आदिका कुराहरूमा पनि राम्रो छ, मैले अघि नै बताएको छु। र यस्तो ग्रह परेको मान्छेले जागिर हुन्छ, तथापि आफ्नो छुट्टै व्यवसायबाट बढी धनार्जन गर्ने ग्रह त्यतातर्फबाट हुने देखिएको छ। त भानु दाहाल जो ओखलढुङ्गाबाट हुनुहुन्थ्यो, तपाईँलाई धन्यवाद छ। दर्शक महानुभावहरू, जस्तो माङ्गलिक पनि परेको छ अनि सप्तम स्थानमा शनिश्चर पनि गएर बसेको छ है, अष्टममा मङ्गल गएर बसेको छ, सप्तममा शनिश्चर गएर बसेको छ। यो योगलाई चाहिँ दोषभङ्ग माङ्गलिक भनेर भनिन्छ। तर ख्याल चाहिँ ख्याल गर्नुपर्छ। जस्तो यस्तो ग्रह पर्ने व्यक्ति अन्य महानुभावहरूको लागि मैले भन्न खोजेको, जस्तो वैवाहिक जीवन चाहिँ प्रभावित हुन्छ यस्तो मान्छेको है। यो चाहिँ भानुको मात्रै नभएर अन्य यस्तो ग्रह पर्नेहरूलाई पनि होस् भनेर मैले भन्न खोजेको कुरो। जस्तो सप्तम स्थानमा शनिश्चर गएर बसेको छ, अष्टममा मङ्गल बसेको छ, नवममा राहु बसेको छ र सप्तम स्थानमा छनलाई बृहस्पतिको दृष्टि देखिएको छ र पनि यस्तो ग्रह पर्ने मान्छेले विवाह जन्य व्यवहारमा अलि गाम्भीर्यताको, अलि व्यवहारिकताको जरुरी हुन्छ भन्न खोजेका कुराहरू हुन् है। र यतिको ग्रह परेकोलाई चाहेको खण्डमा राम्रै मेन्टेन्स गर्न पनि सकिन्छ वैवाहिक जीवन, र अलिकति नेग्लिजेन्स गरेको खण्डमा यो ग्रहले अलि पेलेर पनि लैजान्छ, अलि दुःख पनि दिन्छ, कष्ट पनि गराउँछ। र ज्योतिष विज्ञानको सपोर्ट त्यहाँनिर लिन पर्यो। जब नराम्रो देखिन्छ भनेदेखि अथवा कैफियत देखिन्छ भनेदेखि अथवा त्यसले सम्भावित कुनै चाहिँ असर गर्ने देखिएको छ भने पहिलेदेखि नै सावधान रहेर त्यो ग्रहले गर्न सकिने चाहिँ सम्भावनाहरू, दुष्प्रभावका सम्भावनाहरूलाई पहिले नै चाहिँ आउन नदिने अथवा हेयम दुःखम अनागतम गराउने प्रयत्न गरियो भनेदेखि, बुझियो भनेदेखि अनि सम्भावित त्यस्ता समस्याबाट चाहिँ पहिले नै सतर्क भइन्छ अथवा त्यसलाई आउनै दिँदैन भन्ने कुरा। र ज्योतिष विज्ञानको अथवा ज्योतिषीको परामर्श लिनुपर्ने खास कारण पनि यहाँनिर रहेको छ, यहाँनिर हो, यस्तो प्रकारको हो भनेर भन्न खोजेको मैले। यसरी यो अन्य महानुभावलाई पनि होस् भनेर पहिल्यै जानियो, मेरो यस्तो छ भनेर बुझिसकेपछि तत्तत् पक्षमा अथवा त्यस्तो खालको चाहिँ सिचुएसन क्रिएट हुँदाखेरि मेरो त यस्तो पो छ त भनेर सम्झेर अनि त्यसलाई चाहिँ सम्हाल्नेतिर, बिगार्नेतिर होइन कि त्यसलाई सम्हाल्ने अथवा म्यानेज गर्नेतिर गइन्छ। अनि त्यस फलस्वरूप त्यो सम्भावित कष्टलाई हेयम दुःखम अनागतम भनेको सम्भावित दुःखलाई नआउने गराउन सकिन्छ। यो हो। यो प्रकारको विश्लेषण जो पाइले गर्नुहुन्न, जो पाइ ज्योतिषीहरूले गर्नुहुन्न, तर मैले यो किनभने हेल्थ टेलिभिजनको एउटा उद्देश्य छ, प्लस त्यसभित्र चलेको यो कार्यक्रमको पनि त्यो मिल्दोजुल्दो चाहिँ उद्देश्यहरू भएको हुनाले, किनभने हामीले त म्यानेजमेन्ट गर्ने हो, हरेक जीवनलाई चाहिँ व्यवस्थापन गर्ने हो। एक किसिमले भन्ने हो भनेदेखि यो प्रकारको ग्रह, यो प्रकारको भाग्य चाहिँ लिएर आइसकेको छ मान्छेले, जन्मदाखेरि लिएर आइसकेको छ हैन। अब लिएर आइसकेको त्यहाँ भाग्यमा त्यहाँ दुःख पनि हुनसक्छ, त्यहाँ सुख पनि हुनसक्छ, त्यहाँ उपलब्धि पनि हुनसक्छ, त्यहाँ हानि पनि हुनसक्छ हैन। अनि यदि त्यहाँ हामीले म्यानेज नगर्ने हो भनेदेखि, त्यो जानेर के कस्तो छ भनेर नबुझेर त्यसलाई म्यानेज गर्न प्रयत्न नगर्ने हो भनेदेखि ज्योतिष विज्ञानको परामर्श लिएको खासै कुनै औचित्य नै हुँदैन। ज्योतिषीको सल्लाह अथवा परामर्श लिइसकेपछि, मानिलिनुहोस् डाक्टरलाई देखाइसकेपछि हैन, कमसेकम रोगमा त सुधार आउनु पर्यो नि, अथवा आफ्नो परिस्थितिमा त सुधार आउनु पर्यो नि। त्यो हो कुराहरू हो। र मैले यसै कुरालाई अलि बढी जोड गरिरहेको छु। यसरी अपनाउन सक्यो भलै अलिकति बुझ्नलाई कठिन भए जस्तो पनि होला, कतिपय मान्छेहरूलाई के भन्छ के भन्छ भन्ने पनि होला, तर बुझ्नुहोस्, एकपटक होइन दुई पटक हेर्नुहोस् होइन, दुई पटक होइन तिन पटक हेर्नुहोस्। चाहिँ यो कार्यक्रम चाहिँ हेल्थ टिभीका हरेक कार्यक्रमहरू चाहिँ युट्युबमा पनि अपलोड भएको हुन्छ। प्रत्यक्ष टेलिभिजनमा हेर्दाखेरि त चाहिँ प्रत्यक्ष हेर्दाखेरि अब समय कटेपछि गइहाल्यो हैन, अथवा दोहोऱ्याइ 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 हेर्न पाइँदैन, तथापि फेरि रिप्रसारणमा त हेर्न सकिन्छ। त्यो भएन भनेदेखि युट्युब मार्फत पनि दोहोऱ्याइ दोहोऱ्याइ पनि हेर्न सकिन्छ र भन्न खोजेको कुरा के हो भन्ने कुरो राम्रोसँग बुझ्न सकियो भने अनि त्यो सम्भावित चाहिँ समस्याबाट बच्न सकिन्छ। अथवा ठुलो समस्या पर्नेवाला रहेछ भने हैन, जस्तो घरमा केही दोष देखिएपछि त सामान्य टाकनटुकुन त परिहाल्छन् हैन, ठ्याकठुक त परिहाल्छ, सामान्य कष्ट त परिहाल्छ हैन, अलिअलि चाहिँ एकदमै ठ्याक्कै मन दुवैजनाको मन एकदम प्यारेलल्ली चाहिँ त नजाला, अघि पछि होला, अथवा एउटाको चाहना एउटा होला, अर्कोको चाहना एउटा होला हैन, एउटाको चाहना पिरो खाने होला, अर्कोको चाहना पिरो मन नपराउने होला, र पनि कतिपय कमन कुराहरूलाई चाहिँ मिलाएर हैन, जति कुरामा चाहिँ ऊ चाहिँ सहमति हुन्छ त्यतिलाई सहमति गरेर भए पनि अनि त्यसलाई दाम्पत्य जीवनलाई म्यानेज गर्दै अगाडि बढ्न सकिन्छ है। त्यो एकजनाको हकमा मात्रै बताएको कुराहरू नभएर यो समग्रमा बताएको कुरा हो। यो यसरी बुझिदिनु भयो भनेदेखि सजिलो र आफूलाई परेको, आफूलाई अथवा आफन्तीमा परेको, घर परिवारमा परेको यस्तो समस्याहरू त्यस्तो केही छ भने त्यसलाई म्यानेज गर्ने तरिका त्यसरी हो भन्न खोजेको मैले। दर्शक महानुभावहरू, यो चाहिँ जस्तो पटक पटक चाहिँ मैले यी कुराहरूलाई दोहोऱ्याइ पनि रहेको छु ताकि हामीलाई सहज होस्, कमसेकम एउटा एक प्रकारको संस्कारको पनि डेभलप गर्न जरुरी छ। अहिले एक खालको चाहिँ समस्या पनि भित्रिँदैछ है, जस्तो व्यापक भइसकेको पनि अवस्था छ जस्तो चाहिँ, तर यो कस्तो भइसकेको छ भन्नु होला भने राम्रो भन्दा पनि अझ त्यसले विकृति थप्न गइरहेको छ। जस्तो चाहिँ विवाहबारीका विभिन्न चाहिँ कन्डिसनहरू देखा पर्न थालेका छन् हैन। हुनलाई एकतर्फबाट हेर्दाखेरि चाहिँ असाध्य टर्चरमा परेका अथवा पीडितहरूको लागि चाहिँ त्यो अवसर बडो राम्रो पनि होला हैन। चाहिँ जस्तो मैले भन्न खोजेको चाहिँ अहिले विवाह गरो अनि केही समयपछि डिभोर्स माग्ने यी चलनहरू बढेर गएका छन् हैन। अब त्यो हेर्दाखेरि हेर्दै जाँदाखेरि चाहिँ जुन एउटा एक खालको चाहिँ संस्कार थियो, एक खालको चाहिँ वंशाणु एउटा चाहिँ परिचय थियो, अस्तित्व थियो, इज्जत थियो, प्रतिष्ठा थियो, त्यो क्रमशः क्षय हुँदै गएको अवस्थाहरू भएको हुनाले त्यता यो मैले बताउन खोजेको एङ्गलबाट नै हेर्दो, किनभने चाहिँ 17वटा बिहा गरे पनि कुरो एउटै हुन्छ है, र त्यही जीवनलाई त्यही उसलाई चाहिँ म्यानेज गरेर अगाडि बढ्न सक्यो भनेदेखि चाहिँ त्यो राम्रो पनि हुन्छ फेरि हैन। जस्तो एकदम कडा कडा चाहिँ ग्रहको चाहिँ परेका व्यक्तिहरूलाई पनि चाहिँ जस्तो इभन माङ्गलिक चाहिँ परेका हुन्छन्, अन्य ग्रहहरू परेका हुन्छन्, त्यसलाई पनि ज्योतिष विज्ञानले म्यानेज गर्ने तरिकाहरू सिकाइरहेको छ। त्यो भएको हुनाले चाहिँ यस्तो कुनै चाहिँ व्यक्तिलाई त्यस्तो परेको छ र यस्तो चाहिँ त्यसबाट त्यो समस्याबाट मुक्त हुने चाहनाहरू गर्नुभएको छ भने ज्योतिष विज्ञान त्यहाँनिर कामयाबी हुन सक्छ। ज्योतिष विज्ञानले त्यहाँनिर तपाईँको जीवनमा चाहिँ एउटा निकै राम्रो सहयोगी भूमिका निर्वाह गरिदिन सक्छ भनेर मैले बुझाउन खोजिरहेको हुँ। दर्शक महानुभाव, अर्को जिज्ञासा र केही चर्चालाई लिएर फेरि म उपस्थित हुनेछु। यहाँनिर एउटा छोटो विश्रामको समय भएको छ, टेलिभिजन हेर्दै गर्नुहोला, म पुनः आउनेछु। दर्शक महानुभाव, पुनः स्वागत छ। अर्को एउटा जिज्ञासा ल्याउँ। जिज्ञासा पठाउने व्यक्ति हुनुहुन्छ रेवती प्रसाद गैरे स्याङ्जादेखि। उहाँको 11 गते 6 महिना 2041 सालमा उहाँ जन्मनु भएको छ। साँझको 4:05 स्याङ्जामा जन्मिएको भनेर लेख्नु भएको छ। त रेवती गैरे, म स्याङ्जाको, त्यसपछि पनि अझ गैरे परिवारसँग म पनि जोडिएको व्यक्ति हुँ। भाग्य भविष्य विभिन्न काम पेसाको विषयमा, स्वास्थ्यको विषयमा उहाँको जिज्ञासा देखिएको छ। त लेख्नलाई रेवती लेख्नु भएको छ नाम चाहिँ, तर खास चाहिँ तपाईँको नाम रुबाट आइरहेको छ, नक्षत्र एउटै हो। लग्न धनु लग्न परेको छ, त्यसपछि गएर तुला राशि परेको छ। लग्नमा बृहस्पति र मङ्गल ग्रह बसेका छन्, बृहस्पति सोगिरी पनि छ। छैटौँ स्थानमा राहु ग्रह गएर बसेको छ। दशम स्थानमा सूर्य बुध, एकादशमा शुक्र, चन्द्रमा शनिश्चर, अनि त्यसपछि गएर द्वादशमा केतु ग्रह बसेको छ। ग्रह राम्रो देखिएको छ है। तपाईँ विद्वान हुने ग्रह पनि परेका छन्। यस्तो ग्रह परेको मान्छेले विद्वतता चाहिँ निकै राम्रो हुन्छ भनेर भनेको छ। अलि प्रशासनिक कमान्ड हुने खालको चाहिँ ग्रह पनि देखिएको छ। अब जागिरको विषयमा तपाईँको ग्रह राम्रो छ, प्रमोसनका कुराहरूलाई राम्रो देखाइरहेको छ। प्लस अन्य व्यवसायहरू पनि विभिन्न क्षेत्रमा लगानी गर्न हुने कुराहरू पनि सेयर आदि इत्यादि अलि फिनान्सियल चाहिँ कामहरूमा पनि तपाईँको राम्रो देखिएको छ। अलि मनोबल बढाउने उपायहरू गर्नुहोस्। तपाईँको ग्रहले जति दिइरहेको छ, जति अवसरहरू प्रदान गरेको छ, त त्यसलाई फेस गर्नलाई अलिकति कता कता जति आउन पर्ने मनोबल थियो त्यति अलिक कता कता अलि नभइरहेको जस्तो चाहिँ देखाइरहेको छ। त्यस हुनाले यो मनोबल बढाउने उपायहरू हुन्छ। म तपाईँको यो उपरसी म त्यो विषयमा केही चर्चा गर्नेछु, हेर्नुहोला। त्यो उपाय गर्नुभयो भने राम्रो हुनेछ। तपाईँको जस्तो अहिले यति बेला चल्दै गरेका दशाहरूलाई हेर्दाखेरि अहिले शनि महादशा चल्दै गरेको अवस्था छ। अलि स्वास्थ्यका कुराहरूमा ध्यान दिनुहोला। मैले अहिले बताएको मनोबलसँग सम्बन्धित, मनसँग सम्बन्धित समस्या अलि बढाउने खालको ग्रह देखियो। त्यस हुनाले त्यसमा अलिक केयरफुल हुनपर्ने भनेर देखाइरहेको छ। सङ्कटा दशा यो वैशाखबाट सिद्धिँदैछन्। आउने वैशाखबाट सङ्कटा सिद्धिन्छ। अहिलेसम्म शनि र सङ्कटा दुवैमा तपाईँ चलिरहनु भएको छ, तर सङ्कटा सिद्धिँदैछ, अलि तसै सुविस्ता हुन्छ। यद्यपि तपाईँलाई फागुन पछाडि फेरि अढैया शनिश्चर आउने देखिएको छ, डबल शनिश्चर हुन्छ त्यति बेला है। र पनि सङ्कटा सिद्धिएपछिको अवस्था अलि राम्रो हो। अहिले क्रमशः सुधार उन्मुख छ, सुधार भइरहेको ग्रह छ। आउने लगभग चाहिँ दसैँ सेरोफेरोसम्मको लागि तपाईँको ग्रह राम्रो भनेर भन्नुपर्छ। केही मुख्य मुख्य कामहरू गराउनेतर्फ तपाईँको ग्रह उद्यत भइरहेको छ, सफलता दिने खालको ग्रह परिरहेको छ भन्न खोजेका कुराहरू हुन्। त्यही पनि मैले अहिले बताएका कुराहरू जुन तपाईँलाई चाहिँ सङ्केत गरेको छु, त्यो जुन ग्रहको छ त्यसको केही विधि विधानहरू गरिदिनु भयो भनेदेखि अझै राम्रो होला, अलि सुविस्ता होला। तपाईँको कहिले कहिले कस्तो भने अलि बढी महत्त्वपूर्ण कामहरू, विशेष गरेर महत्त्वपूर्ण आम्दानी कहीँबाट आउन पर्ने चाहिँ कुरो र लगभग लगभग आयो आयो भएर पनि मुखमा गएर अड्किने, सिद्धम च कार्यमपि यदा सदा विनष्टम हुने है, त्यो त भइसकेको काम पनि अन्तिम आरोमा आएर रोकिने कुराहरूलाई त्यसको लागि केही ग्रहजनित प्लानेट थेरापीका उपायहरू गरिदिनु भयो भनेदेखि राम्रो हुनेछ। तपाईँले राम्रो खालको पुष्पराज पनि धारण गर्नुहोस्। पुष्पराज धारण गर्यो भनेदेखि राम्रो हुन्छ। साथमा तपाईँले मुन स्टोन भन्ने अर्को एउटा रत्न पनि हुन्छ, त्यो पनि धारण गर्नुहोस्। मैले तपाईँलाई यो सल्लाह दिन्छु। ग्रह समग्रमा राम्रो परेको छ है, तपाईँको जीवन राम्रै भएर जान्छ। अहिले यति बेलाको समयलाई भने अलि सावधानीपूर्वक फेस गर्दै जानुहोला। रेवती गैरेजी, तपाईँलाई धन्यवाद छ। मैले दर्शक महानुभावहरू, ध्यानको विषयमा केही कुराहरू अथवा मनोबल बढाउने विषयमा मैले केही कुराहरू गर्छु भनेको थिएँ। जस्तो कतिपय व्यक्तिहरूको ग्रहमा देखिन्छ कि, जस्तो मैले रेवतीलाई भने कि तपाईँको ग्रह चाहिँ मनसँग अलि जति अवसरहरू पनि आउँछ, राम्रै राम्रै अवसरमा पुगिन्छ हैन, अन्य परिस्थितिले पनि ब्याक चाहिँ फोर्स गरेकै छ, तर पनि जति चाहिँ मनले अलि डिटर्मिनेसन गर्न पर्ने हो त्यो चाहिँ नगर्ने है, अलि दुविधा भइराख्ने हैन। अनि त्यसपछि फेरि चाहिँ कुनै कुरोहरू आयो भनेदेखि मनमा त्यही कुरोहरू खेलिराख्ने, निर्णय गर्न नसक्ने, तर त्यही कुराले खेलेर उल्टो मस्तिष्कलाई चाहिँ अलि चाहिँ दबाब दिने है, अथवा अलि यो स्ट्रेस जस्तो परिदिने, यो प्रकारको चाहिँ सम्भावनाहरू हुन्छ धेरै ग्रहमा।
यस्तो परिरहेका मान्छेहरू धेरै देखिन्छन् गरमा, यो हो भन्दा हो होइन। अनि त्यसपछि यो सम्बन्धित जस्तो अल्जाइमर पनि त्यससँग सम्बन्धित समस्या हो। अनि त्यसपछि इन्सोम्निया पनि त्यससँग सम्बन्धित चाहिँ हो। अनि त्यसपछि गएर फोबिया जन्ने कुराहरू, स्ट्रेस जन्ने कुराहरू, डिप्रेसनका कुराहरू होइन, यी धेरै कुराहरू छन् त्यसमा। अनि यो मस्तिष्कसँग सम्बन्धित रिलेटेड भएर आउने कुरा हो। खास ज्योतिष विज्ञानमा जस्तो ज्योतिष भाइ बहिनीहरूले, ज्योतिष पढ्दै गर्नुभएका भाइ बहिनीहरूले पनि कहिले कहिले सोध्नुहुन्छ यो कार्यक्रम हेरिसकेपछि, ए गुरु तपाईँले आजको अथवा यो फल्लो दिनको कार्यक्रममा यस्तो भन्नुभएको थियो, त्यो कसरी भन्नुभयो भनेर पनि सोध्ने गर्नुहुन्छ। र उहाँहरूलाई पनि म के भन्दैछु भने विशेष गरेर लग्न कुण्डलीमा जन्मदाखेरि व्यक्तिको चन्द्रमा चाहिँ कमजोर भयो भने है, चन्द्रमा पीडित भयो भने अथवा चन्द्रमा नेगेटिभ भयो भनेदेखि यस्ता खालका समस्याहरू हुन्छन्। पापाक्रान्त भयो भने यस्ता समस्याहरू हुने गर्छन्। र यसको लागि अब चाहिँ मेडिकल उसमा गएर गरिने भनेको चाहिँ तपाईँको मस्तिष्कलाई डल गर्ने औषधि मात्रै हो। डिप्रेसन लगायतका व्यक्तिहरूले खाने, जस्तो अनिद्राका व्यक्तिहरूले खाने खुवाउने औषधिहरू भनेको मस्तिष्कलाई डल गर्ने मात्रै हो है। त्यो चाहिँ झन् पछि पछि गएर त्यो अलि सुस्ततातिर लम्किन्छ होइन। अनि तर अब यदि यहाँहरूले कमसेकम आफूलाई सम्बन्धित व्यक्तिले आफूलाई परेको समस्या मैले होइन चाहिँ म केही सेक्रिफाइस गर्छु, म केही बल गर्छु, केही चाहिँ कोसिस गर्छु भनेर भन्ने हो भनेदेखि यो समस्याको लागि ध्यान असाध्यै राम्रो छ। तर ध्यान त्यसको लागि मात्रै होइन, हार्टको लागि पनि राम्रो छ होइन, अन्य विभिन्न चाहिँ समस्याहरूको राम्रो छ। ध्यान गरेर नराम्रो हुने चाहिँ कसैलाई पनि छैन। तर मैले विशेष गरेर अहिले यहाँनिरको जुन मनसँग रिलेटेड कुराहरूलाई भन्न खोजेको, मनलाई बलियो बनाउने होइन, सक्षम बनाउने, मनमा आउने नेगेटिभ भावनाहरूलाई हटाउने र पोजिटिभ भावनाहरू बढाउनको लागि चाहिँ ध्यान धेरै राम्रो चाहिँ उपाय हो। र यसमा चाहिँ अब धेरै तरिकाहरू छन् ध्यानका पनि, बजारमा धेरै ध्यानका चाहिँ विधिहरू एभाइलेबल छन् होइन। त्यस हुनाले अब त्यो चाहिँ अलिक विस्तृत रूपमा डिटेलिटीमा यहाँहरूले चाहिँ त्यसको लागि जान्न पर्यो भनेदेखि त फेरि व्यक्तिगत सम्पर्कमा आएर पनि यहाँहरूले चाहिँ बुझ्न सक्नुहुनेछ। त दर्शक महानुभाव, यो चर्चासँगै आजको कार्यक्रमको समय सिद्धिन लागेको सङ्केत प्राप्त भएको छ। यदि यहाँहरूलाई चाहिँ यो कार्यक्रम हेर्दै गर्दाखेरि मसँग प्रत्यक्ष रूपमा भेटेर अलि डिटेलिटीमा ज्योतिष परामर्श लिउँ भन्ने लाग्छ अथवा सेक्रेट रूपमा ज्योतिष परामर्श लिउँ भन्ने लाग्छ भने पनि यो कार्यक्रम चल्दै गर्दाखेरि टेलिभिजनमा मेरो नामसँग सँगै देखिने मोबाइल नम्बर अथवा 9841223126 नम्बर रहेको छ, त्यो नम्बरमा फोन गरेर एपोइन्टमेन्ट लिएर मेरो कार्यालयमा आएर पनि यहाँहरूले भेट गर्न सक्नुहुनेछ। त दर्शक महानुभावहरू, यो कार्यक्रममा यहाँहरूले चाहिँ आफ्नो भविष्य निर्माणको विषयमा जिज्ञासा पठाउन चाहनुहुन्छ भने सम्बन्धित व्यक्तिको जन्ममिति, जन्म समय र जन्मस्थान साथमा जिज्ञासा र आफ्नो परिचय विवरण लेखेर info@healthtvnepal.com अथवा astrodeepakguru@gmail.com मा इमेल गर्न सक्नुहुनेछ। साथै हेल्थ टिभीको फेसबुक पेज रहेको छ हेल्थ टिभी नेपाल र मेरो फेसबुक पेज रहेको छ एस्ट्रोलोजर दीपक गुरु अथवा ज्योतिषी दीपक गुरु है, यो कुनै पनि टाइप गर्न सक्नुहुनेछ र ती फेसबुक पेजहरू मार्फत पनि यहाँहरूले हामीसँग जोडिन सक्नुहुनेछ। त दर्शक महानुभाव, यदि यहाँहरूलाई यो कार्यक्रमको बारेमा अथवा हेल्थ टिभीको कार्यक्रमको विषयमा अथवा हेल्थ टिभीलाई कुनै सल्लाह सुझावहरू दिन मन छ अथवा कुनै त्यस्तो विचारहरू पठाउन मन छ भने पनि अगाडि बताएका इमेल एड्रेसहरूमा अथवा ती फेसबुक पेजहरू मार्फत पनि म्यासेज गरेर यहाँहरूले सल्लाह सुझावहरू अथवा विचारहरू पठाउन सक्नुहुनेछ। त दर्शक महानुभाव, आजको कार्यक्रमबाट म बिदा हुन पर्नेछ। यहाँहरूले सुस्वास्थ्य र समृद्धिको संवाहक हेल्थ टेलिभिजन हेर्दै गर्नुहोला। सबै प्राविधिक मित्रहरूलाई धन्यवाद दिँदै आजको कार्यक्रमबाट म यहाँहरूसँग छुट्टिने अनुमति चाहन्छु। यहाँहरूको आजको दिन सुखमय भएर बितोस्, मङ्गलमय भएर बितोस्, सफलमय भएर बितोस्। मन मस्तिष्कमा सकारात्मक चिन्तन र सत्कर्मको अभिप्रेरणा जागृत भइरहोस्। तनमा मनमा जोस जागर बढिरहोस्। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः।